हेलो एभ्रिबडी, तपाईलाई कस्तो छ? आज हामी कक्षा 9 को नेपाली पाठ 4 पढ्न जाँदैछौँ है त। पाठ 4 मा निवेदन है छ र विशेष गरी यो पाठमा चाहिँ निवेदन कसरी लेख्ने हैन, शुभकामना दिने, बधाई दिने, श्रद्धाञ्जली दिने जस्ता कुराहरू चाहिँ समेटेर विद्यार्थीहरूलाई यो कुराहरू लेख्न सकोस् भन्ने हिसाबले चाहिँ प्लान गरेर यो पक्कै पनि पाठ तयार गरिएको छ पाठ्यक्रम विभागद्वारा। र अब हामी सिधै निवेदनतर्फ जाउँ। निवेदन कसरी लेख्ने, निवेदन लेख्दा के के चाहिन्छ, निवेदन किन लेख्नुपर्छ भन्ने तमाम कुराहरू चाहिँ यो पाठमा तपाईले पढिसकेपछि जान्नुहुन्छ। अब हामी सबैभन्दा निवेदनको माथिपट्टि के छ, मिति। र मिति यो निवेदन कहिले लेखेको भन्ने बुझिन्छ। यो मिति निमिति राख्दाखेरि चाहिँ यो समयमा यो चाहिँ नै निवेदन लेखेको हो भन्ने थाहा हुन्छ। मिति 2078 8 महिना 21 गते भनेको छ। 78 सालको 8 महिनाको 21 गते चाहिँ यो निवेदन लेखेको हो भन्ने बुझिन्छ यो मिति अनुसार हैन। अब निवेदन चाहिँ लेख्ने त कसलाई लेख्ने? अब निवेदन चाहिँ यहाँ कसलाई लेखेको छ? श्री अध्यक्षज्यू, अध्यक्षलाई यहाँ लेखेको छ सम्बोधन गरेर। रामेछाप नगरपालिका वडा नम्बर 3 रामेछाप। रामेछाप नगरपालिकाको वडा नम्बर 3 को चाहिँ अध्यक्षज्यूलाई सम्बोधन गरेर यो चिठी के अरे निवेदन लेखेको छ। अब त्यो निवेदनको विषय के छ त? के विषयमा यो निवेदन लेखियो भन्दाखेरि यो विषय चाहिँ आर्थिक सहयोग सम्बन्धमा भन्ने विषयमा चाहिँ यो निवेदन लेखियो है त। अब आर्थिक सम्बन्धलाई सम्बोधन गरेर यो निवेदन लेखिएको छ। अब निवेदन सुरु गरौँ। महोदय है, यसरी महोदयबाट सुरु भएको छ निवेदन। ओके। उपर्युक्त सम्बन्धमा रामेछाप नगरपालिका साँगुटारमा अवस्थित श्री हिमगङ्गा माध्यमिक विद्यालयमा बालबालिकाको संरक्षण र सुरक्षाको साथसाथै हैन विद्यार्थीको शैक्षिक र अतिरिक्त क्रियाकलापमा थप मद्दत गर्ने उद्देश्यले बाल क्लब गठन गरिएको छ है त। विद्यालयभित्रको यस बाल क्लबले विभिन्न सचेतनामूलक हैन कार्यक्रम सञ्चालन गर्न लागेको कुरा यहाँ समक्ष विनम्र निवेदन गर्दछु है त। आज हरेक टोल टोल र गाउँ गाउँमा बालविवाह तथा बाल हिंसाको रोकथामका लागि सचेतना कार्यक्रम सञ्चालन गर्नु आवश्यक देखिन्छ। बालबालिकामा हुने घरेलु, सामाजिक, लैङ्गिक आदि प्रकृतिका हिंसा पूर्णतः रोकिन सकेका छैनन् भन्ने कुरा समय समयमा सञ्चार माध्यममा आएका समाचारले पुष्टि गर्छ है, पुष्टि गर्छ, बुझ्नुभयो? अनि समाचारले पुष्टि गरेकै छन् भनेको छ हैन। घर परिवार, छरछिमेक, विद्यालयमा र आइपरेका बालबालिका सम्बन्धी समस्या समाधानार्थ बाल क्लबले सहजीकरण गर्न सक्छ। त्यसका साथै विद्यालयमा साइबर सदुपयोग र साइबर अपराधबारे सचेतना जागरण समेत आवश्यक देखिएको छ। यसका लागि प्रथम त विद्यालयका किशोर किशोरीलाई नै सचेत गराउनु पर्ने हुन्छ। उनीहरूले साथीभाइको बीचमा आफ्ना समस्या खुलेर व्यक्त गर्ने, समस्याबारे विमर्श गर्ने, समस्या समाधानको बाटो खोज्ने जस्ता क्षमता विकास गर्ने खालको कार्यक्रम आयोजना गर्नुपर्ने देखिन्छ। किशोर किशोरीको मूल समूह र त्यसपछि उपसमूह निर्माण गर्नुपर्ने हुन्छ। उनीहरूमा सृजनात्मक कौशल, आशावादी सोच र जीवनोपयोगी सिपबारे सचेतना प्रदान गर्नुपर्ने देखिन्छ। यस्ता कार्यक्रमबाट किशोर किशोरीमाथि आइपर्न सक्ने समस्याको चेतना दिन तथा समस्याको समाधानमा सहयोग पुर्याउन सक्छन् भनेको छ। यथा शब्दार्थ सचेतनामूलक भनेको विशेष सचेतना वा सतर्कता फैलाउने खालको, हिंसा भनेको अरूलाई पीडा दिने र असर पुर्याउने काम, विमर्श भनेको कुनै विषयवस्तुबारे गरिने विवेचना र विचार बहस, जीवनोपयोगी भनेको जीवनको लागि काम लाग्ने है त। बाल क्लबले आमा समूह र युवा क्लब जस्ता सामाजिक सङ्घ संस्थासँग सहकार्य गर्न सक्छ। यसले सामाजिक विकृति र विसङ्गतिको विरुद्ध सकारात्मक भूमिका निर्वाह गर्न सक्छ।
बालबालिकाको आनीबानीमा परिवर्तन ल्याई सामाजिक मूल्य, मान्यता, संस्कृति र आचरण वृद्धि गर्न पनि विभिन्न खालका सचेतनामूलक कार्यक्रम आयोजना गर्नु आवश्यक छ। यस्ता गतिविधि सञ्चालनबाट बालबालिकाको अधिकार र कर्तव्यप्रति सचेतना जगाउन सकिन्छ। बालविवाह, बाल हिंसा, सामाजिक दुर्व्यवहार जस्ता पक्षको न्यूनीकरणका लागि सङ्घ संस्था तथा स्थानीय निकायको महत्त्वपूर्ण भूमिका रहन्छ। हाम्रो यस विद्यालयमा गठित बाल क्लबले पहिले विद्यालयमा र त्यसपछि समाजमा गएर सचेतना फैलाउने उद्देश्य राखेको छ है। उक्त उद्देश्य अनुरूप बिदाको दिन गाउँ सहरका मुख्य स्थानमा विभिन्न सचेतना कार्यक्रम आयोजना गर्न लागेको छ। बाल क्लबले लघु नाटक अनि यहाँ प्रहसन भन्ने छ है, प्रहसन, सूचना प्रवाह, आपसी छलफल आदि पद्धति अपनाई समाज सुधारको योजना पनि बनाएको छ। विद्यालयका समग्र बालबालिकाको हितका साथसाथै समाज परिवर्तनमा सघाउ पुर्याउने उद्देश्यले गर्न खोजेको यस प्रकृतिका कार्यक्रमका लागि बाल क्लबले अक्षयकोष भनेको छ है, अक्षयकोष खडा गरिसकेको छ। उक्त कोषमा विद्यालयका शिक्षक कर्मचारीले एक दिनको तलब जम्मा गरी विद्यार्थीको कामलाई थप आर्थिक सहयोग तथा हौसला प्रदान गर्नुभएको छ। बाल क्लबले आयोजना गर्न लागेका यस किसिमका कार्यक्रमका लागि यस वडा कार्यालयबाट पनि आर्थिक सहयोग गरी विद्यार्थी सत्प्रयासलाई मार्गदर्शनका साथसाथै थप हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दछु भनेर निवेदन लेखेको छ। र निवेदक के छ यहाँ, निवेदक अनि निवेदनको यस्तो सिग्नेचर गर्ने ठाउँ यो अध्यक्ष सृजनशील विकास बाल क्लब, सृजनशील बाल क्लब हिमगङ्गा माध्यमिक विद्यालय भनेर भनेको छ यहाँ है त। अब यो निवेदन चाहिँ यसरी सकिएको छ। अब हामी तल जाउँ। प्रहसन भनेको हँसाउने वा मनोरञ्जन दिने उद्देश्यले तयार पारिने रूपक विधाको एक भेद। प्रवाह भनेको प्रचार प्रसार। अक्षयकोष भनेको मूल धन नमासिने गरी बैङ्कमा राखिने पैसा है त। अब हामी शब्द भण्डारतिर जाउँ। अब यो शब्द भण्डारमा के के लेखा छ यसो हेरौँ, हामी विचार गरौँ। यहाँ चाहिँ दिएको शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। अब शब्द के छ? उद्देश्य। उद्देश्यको अर्थ सरर भनेको यहाँ लक्ष्य र ध्येय हो। घरेलुको अर्थ के हो? घरयासी। यहाँ सहजीकरणको अर्थ सरल बनाउने काम हो यो माथि। कौशलको अर्थ प्रवीण यहाँ छ। सहकार्यको अर्थ सँगसँगै गरिने काम। दुर्व्यवहारको अर्थ खराब वा अनुचित व्यवहार। तलबको अर्थ चाहिँ काम गरे बापत मासिक रूपमा पाउने रकम वेतन है यिनीहरू है त। ओके, अब यहाँनिर यो सकेपछि दिएको अनुच्छेद पढी आगन्तुक शब्द, सिङ्गो शब्द र संक्षिप्त हैन शब्द पहिचान गर्नुहोस् भनेको छ। यहाँ आगन्तुक शब्द के के छ त? यहाँ फोन छ, भाइबर छ, स्काइप छ, मेसेन्जर छ, फोटो, टेलिभिजन र विभिन्न छ यहाँ है। मोहनसँग फोनमा मेरो कुराकानी भइरहन्छ, भाइबर, स्काइप, मेसेन्जरमा है कुरा गर्दा त फोटो पनि हेर्न सकिन्छ। नेप्रप्रा है, यो संक्षिप्त शब्द चाहिँ नेप्रप्रा यो हैन। सभा हलमा चल्दै गरेको नाचगान टेलिभिजनमा मोहनले उक्त कार्यक्रम फेसबुक यो लाइभ यो सबै आगन्तुक भयो। त्यहाँ राससा यो संक्षिप्त शब्द भयो है। पत्रकार पनि आउनुभएको रहेछ। कामापा यो संक्षिप्त शब्द भयो छोटकरीमा है। अनि हुनुहुन्थ्यो प्रमुख अतिथिले भन्नुभयो आज न्वागीको दिन हो, त्यो चाड हाम्रो मुलुकमा शताब्दीदेखि नै मनाइँदै आएको छ। हामी सबैले परम्परा अनुसारको हैन हाम्रा चाडबाड जीवन्त राख्नुहुन्छ। अन्त्यमा नृत्य प्रतियोगितामा विजयी हुने सबैलाई शुभकामना भनेको छ। अब आगन्तुक शब्द चाहिँ माथि भएको, अब यो संक्षिप्त शब्द यिनीहरू भइहाल्यो, नेप्रप्र, राससा हैन, कामापा जस्ता कुराहरू भइहाल्यो हैन। अनि अन्य शब्दहरू अब संक्षिप्त, अब सिङ्गो शब्दहरू त अरू नै भइहाल्यो त्यहाँ हैन। जस्तै शताब्दीदेखि, परम्परा अनुसार, प्रतियोगितामा हैन, यस्ता शब्दहरू त्यहाँ थुप्रै छन्। अनि शुभकामना आदि। ओके, पत्रकार, नाचगान, टेलिभिजन पनि आगन्तुक शब्द भयो।
अब यहाँ 2 मा 3 मा के छ, दिएको शब्द अलग अलग वाक्यमा प्रयोग हुने गरी एउटा अनुच्छेद रचना गर्नुहोस् भनेको छ। शैक्षिक बाल क्लब, अपराध, आचरण, हकहित, संस्कृति र परिवर्तन। जस्तै हरेक समाजको हैन, समाजको के छ संस्कृति यहाँ, हरेक समाजको के छ यहाँ संस्कृति, संस्कृति नयाँ पुस्ताको आचरणले निर्धारण गर्छ। आचरण यहाँ आयो, संस्कृति आयो। आजको आधुनिक युगमा समाजलाई सकारात्मक हैन दिशामा डोराउन यो शैक्षिक यहाँ चेतनाको सबैभन्दा ठुलो के हुन्छ, भूमिका रहन्छ। यसै चेतनाको जगमा गाउँ गाउँमा गठन गरिएको यहाँ बाल क्लबहरूले, बाल क्लब यहाँ छ, ले बालबालिकालाई हैन सृजनशील बनाउनुको साथै उनीहरूलाई कुलत र बाल अपराध हैन र विकृतिहरूबाट चाहिँ के गर्छ, टाढा राख्न मद्दत गरिरहेका छन्। समाजको वास्तविक हकहित यहाँ छ। यथार्थलाई बुझेर अब युवा हैन बालबालिका सही मार्गमा लाग्छन् हैन, तब मात्र समाजमा दिगो र सुन्दर परिवर्तन यहाँ छ सम्भव हुन्छ भनेर यो माथिको सबै शब्दलाई प्रयोग गरेर एउटा अनुच्छेद तयार भइसकेको छ है त। यसरी तपाईहरुले पनि बनाउन सक्नुहुन्छ आफ्नै तरिकाले। अब बोध र अभिव्यक्ति, दिएको शब्दको शुद्ध उच्चारण गर्नुहोस्। संरक्षण, सिर्जनात्मक विसङ्गति, आर्थिक मार्गदर्शन, न्यूनीकरण, भविष्य कोष। अब 2 मा निवेदन पाठ स्वर वाचन गर्नुहोस् र शिक्षकको सहयोगमा प्रत्येक साथीको वाचन समय, हावभाव, शुद्धता आदि पक्षमा छलफल गर्नुहोस् भनेको छ। यो तपाईले गर्ने हो। अब दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर लेख्नुहोस्। सूचना सम्प्रेषणको लागि लेखिने अनुरोध पत्र निवेदन हो। विषयको प्रकृतिको आधारमा निवेदन लेखनमा विविधता हुन्छ हैन। अनि यहाँनिर चाहिँ के के छ त भन्दाखेरि निवेदनको दायाँतिर सिरानमा मिति लेखिन्छ। के लेखिन्छ? मिति। त्यसको बायाँतिर संस्थाको प्रमुख र संस्थालाई सम्बोधन गरिन्छ। त्यसको ठिक तल ठेगाना लेखिन्छ। त्यसपछि कुन विषयमा निवेदन लेखेको सो विषय उल्लेख गरिन्छ हैन। त्यसको ठिक मुनि निवेदकले निवेदनमा उल्लेख गर्न खोजेको कुरालाई एक वा सोभन्दा बढी अनुच्छेदमा सिलसिलाबद्ध रूपमा प्रस्तुत गरिन्छ। निवेदनको विषयवस्तु सकेपछि विशेष अनुरोध हैन वा आग्रह जनाउने वाक्य राखिन्छ। निवेदनको अन्त्यतिर दायाँतिर निवेदनको नाम र आवश्यकता अनुसार पत्र ठेगाना समेत राखी हस्ताक्षर गरिन्छ है त। अब निवेदन किन लेखिन्छ? उत्तर, सूचना सम्प्रेषण गर्नका लागि अनुरोध पत्रको रूपमा निवेदन लेखिन्छ। निवेदनका मिति कहाँ हुन्छ है? अब निवेदनको चाहिँ नि मिति चाहिँ दायाँतर्फको सिरान माथिल्लो भागमा लेख्नुपर्छ। निवेदनमा मुख्य किन विषय किन लेखिन्छ? निवेदन कुन कुरा वा प्रयोजनको लागि लेखिएको हो भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गर्नका लागि विषय लेखिन्छ है त। निवेदनमा निवेदकको आग्रह प्रस्तुत कहाँनिर हुन्छ त भन्दाखेरि निवेदनमा निवेदकको विषयवस्तु सकिएपछि विषय, अनुरोध वा आग्रह जनाउने वाक्य राखेर यसको प्रस्तुति गरिन्छ। दिएको प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। निवेदन कसले कसलाई लेखेको हो? माथि निवेदन पढ्यौँ नि अघि सुरुमै। यो निवेदन चाहिँ उत्तरमा हिमगङ्गा माध्यमिक विद्यालयको सृजनशील बाल क्लबका अध्यक्षले रामेछाप नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यूलाई लेखेका हुन्। बाल क्लबका अध्यक्षले कस्तो सहयोगको अपेक्षा गरेका छन्? उत्तरमा बाल क्लबका अध्यक्षले किशोर किशोरी र बालबालिकाहरूको हकहित तथा समाजमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नका लागि वडा कार्यालयबाट आर्थिक सहयोग र मार्गदर्शन हौसलाको अपेक्षा गरेका छन्। किशोर किशोरीले आफ्ना समस्या कसरी समाधान गर्न सक्छन् त है त? अब उत्तरमा चाहिँ किशोर किशोरीले आफ्ना समस्याहरू साथीहरूसँग खुलेर व्यक्त गरी समस्याका बारेमा छलफल विमर्श गरी र समस्या समाधानका उपायहरू खोजी गरी आफ्नो समस्या समाधान गर्न सक्छन्। साइबरको सदुपयोग कसरी गर्नुपर्छ? उत्तर, साइबर इन्टरनेटको समुदायको सदुपयोग गर्दा रचनात्मक कार्य, सकारात्मक सोचको विकास र जीवनोपयोगी सिपहरू सिक्नका लागि प्रयोग हुनुपर्छ। साथै यसबाट हुन सक्ने सम्भावित जोखिमबारे सचेत रहँदै जिम्मेवार भई यसको प्रयोग गर्नुपर्छ भनेको छ है। अब तल 5 मा दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् है त। जस्तै बाल विवाह, बाल हिंसा, सामाजिक दुर्व्यवहार जस्ता पक्षको न्यूनीकरणका लागि सङ्घ संस्था तथा स्थानीय निकायको महत्त्वपूर्ण भूमिका रहन्छ। हाम्रो यस विद्यालयमा गठित बाल क्लबले पहिले विद्यालयमा र त्यसपछि समाजमा गएर सचेतना फैलाउने उद्देश्य राखेको छ। उक्त उद्देश्यअनुसार अनुरूप बिदाको दिन गाउँ सहरका मुख्य स्थानमा विभिन्न सचेतना कार्यक्रम आयोजना गर्न लागेको छ। बाल क्लबले लघु नाटक, प्रहसन, सूचना प्रवाह, आभासी छलफल आदि पद्धति अपनाई समाज सुधारको योजना पनि बनाएको छ। विद्यालयका समग्र बालबालिकाको हकहितका साथसाथै समाज परिवर्तनमा सघाउ पुर्याउने उद्देश्यले गर्न खोजिएको यस प्रकृतिका कार्यक्रमका लागि बाल क्लबले अक्षय कोष खडा गरिसकेको छ। उक्त कोषमा विद्यालयका शिक्षक कर्मचारीले एक दिनको तलब जम्मा गरी विद्यार्थीको कामलाई थप आर्थिक सहयोग तथा हौसला प्रदान गर्नुभएको छ। बाल क्लबले आयोजना गर्न लागेका यस किसिमका कार्यक्रमका लागि यस वडा कार्यालयबाट पनि आर्थिक सहयोग गरी विद्यार्थीको सत्प्रयासलाई मार्गदर्शनका साथै थप हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ भनेको छ। उत्तरमा विद्यालय गठित बाल क्लबको उद्देश्य के हो? उत्तरमा विद्यालय गठित बाल क्लबको हैन उद्देश्य चाहिँ यहाँ के छ? विद्यालयभित्र, सुरुमा विद्यालयभित्र र त्यसपछि समाजमा गएर बाल विवाह, बाल हिंसा, सामाजिक दुर्व्यवहार जस्ता विकृतिहरू विरुद्ध सचेतना फैलाउनु, बालबालिकाको हकहितको रक्षा गर्नु र समाज परिवर्तनमा सघाउ पुर्याउनु हो भनेर भनेको छ है त। बाल क्लबका कुन कुन दिन चाहिँ बाल क्लबले सचेतना कार्यक्रम आयोजना गर्न लागेको हो? उत्तरमा बाल क्लबले बिदाको दिन गाउँ सहरका मुख्य स्थानहरूमा सचेतना कार्यक्रम आयोजना गर्न लागेको हो। बाल क्लबले समाजमा कसरी सचेतना फैलाउन खोजेको छ? उत्तरमा बाल क्लबले समाजमा सचेतना फैलाउन र सुधार ल्याउनका लागि लघु नाटक, प्रहसन, नाटक कमेडी र सूचना प्रवाह र आपसी छलफल जस्ता पद्धतिहरू अपनाएर सचेतना फैलाउन खोजेको छ। बाल क्लबका लागि बनाइएका अक्षय कोषमा यसरी कसरी स्रोत जुटाइएको छ? उत्तरमा बाल क्लबको अक्षय कोषमा स्रोत जुटाउनका लागि विद्यालयका शिक्षक र कर्मचारीले आफ्नो एक दिनको तलब जम्मा गरेर आर्थिक सहयोग प्रदान गर्नुभएको छ। ओके, अब 6मा हामी जाउँ। दिइएको शुभकामना पत्र पढी हैन नयाँ वर्षको अवसरमा साथीलाई दिने शुभकामना पत्र तयार पार्नुहोस्। आज डट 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 शुभकामना माघी पर्वको उपलक्ष्यमा यहाँ र यहाँको परिवारको सुख शान्ति समृद्धि आरोग्यको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। दयाराम थारू एवं परिवार भनेको छ। अब यो चाहिँ तपाईँको माघी पर्वको बारेमा शुभकामना दिएको छ, तर यहाँ चाहिँ के छ, यही ढाँचालाई लिएर नयाँ वर्षको अवसरमा साथीलाई दिने शुभकामना भनेको छ। अब हामी नयाँ वर्षको शुभकामना पत्र यसरी हेर्छौँ। नयाँ वर्षको शुभकामना पत्र होइन, यसलाई प्रिय मित्र साराज्यू काठमाडौँ है। अब यहाँ चाहिँ शुभकामना नयाँ वर्ष 2083 को पावन अवसरमा तिमी र तिम्रो सम्पूर्ण परिवारको सुख शान्ति सुस्वास्थ्य समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। शुभेच्छुक सलोमी सुनवार एवं परिवार काठमाडौँ। यसरी यसलाई शुभकामना बनाउन सकियो है त। तपाईले पनि आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ र यही फर्मेटलाई प्रयोग गर्न पनि सक्नुहुन्छ। अब हामी जाउँ 7मा। कक्षा 9 कक्षाका विद्यार्थीका तर्फबाट शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिन अनुरोध गर्दै विद्यालयका प्रधानाध्यापकलाई लेख्ने निवेदनको एउटा नमुना तयार पार्नुहोस् हैन। अब तपाईले कुनै एउटा शैक्षिक भ्रमणको लागि हैन, एजुकेसन टुरको लागि चाहिँ तपाईले आफ्नो प्रिन्सिपललाई, प्रधानाध्यापकलाई, विद्यालयका लागि एउटा चाहिँ नि के छ त निवेदन तयार गर्नुहोस्, एउटा नमुना भनेको छ। ओके, अब त्यो नमुना हामी हेरौँ यहाँ। मिति आउँछ सुरुमा 2083-3-30 हैन। श्रीमान प्रधानाध्यापकज्यू, सगरमाथा माध्यमिक विद्यालय काठमाडौँ, वडा नम्बर 3। तपाईले आफ्नो विद्यालय राख्न सक्नुहुन्छ। मैले त्यतिकै यो विद्यालय त्यतिकै मिलाएर राखेको मात्रै हो। तपाईले आफ्नो विद्यालय जुन हो त्यही विद्यालय राख्न सकिन्छ। विषय शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिने सम्बन्धमा भन्ने कुरा छ विषय चाहिँ। अनि त्यसपछि तल महोदय है, उपर्युक्त सम्बन्धमा हामी यस विद्यालयको कक्षा 9 मा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट यो विनम्र निवेदन पेश गर्दछौँ। हाम्रो पाठ्यक्रममा रहेका कतिपय भौगोलिक, ऐतिहासिक तथा सांस्कृतिक विषयवस्तुहरूलाई केवल कक्षा कोठाको सैद्धान्तिक सिकाइमा मात्र सीमित नराखी प्रत्यक्ष अवलोकनका माध्यमबाट बुझ्न आवश्यक देखिएको छ। प्रयोगात्मक वा व्यवहारिक सिकाइले हाम्रो ज्ञानलाई अझ बढी दिगो र प्रभावकारी बनाउने कुरामा हामी विश्वस्त छौँ।
हामी सबै विद्यार्थीहरूले आपसी छलफल गरी यस वर्षको शैक्षिक भ्रमणका लागि पर्यटकीय क्षेत्र पोखरा जाने इच्छा राखेका छौँ। यस भ्रमणले हाम्रो राष्ट्रिय सम्पदा र भूगोललाई नजिकबाट बुझ्न सघाउनुको साथै हामीमा सामाजिक भावना र नेतृत्व क्षमताको समेत विकास गराउनेछ। भ्रमणका लागि लाग्ने आवश्यक बन्दोबस्त तथा यातायात र सुरक्षाको व्यवस्थापनका लागि पनि विद्यालयका तर्फबाट कम्तीमा 2 जना शिक्षक शिक्षिकाहरूलाई अभिभावकको रूपमा खटाइदिनु हुन समेत हार्दिक अनुरोध गर्दछौँ। अत हाम्रो शैक्षिक हित र व्यावहारिक ज्ञानको आवश्यकतालाई ध्यानमा राखी आगामी हिउँदे बिदाको समयमा एक हप्ताको शैक्षिक भ्रमणको उचित प्रबन्ध मिलाइदिनुहुन श्रीमान समक्ष हार्दिक आग्रह गर्दछौँ। निवेदक कक्षा 9 का सम्पूर्ण विद्यार्थीहरू, सगरमाथा माध्यमिक विद्यालय भनेर हामीले भनेका छौँ। अब 8मा चाहिँ के छ? तपाईको समाजमा आइपरेका सामाजिक समस्याबारे छलफल गरी निष्कर्ष कक्षामा सुनाउनुहोस् भनेको छ। अब यसलाई आदरणीय गुरुआमा, सर र मेरा प्यारा साथी सहपाठी साथीहरू नमस्कार। आज म र हाम्रो साथीहरूको समूहले हाम्रो समाजमा देखिएका सामाजिक समस्याहरू, यसका असर र निष्कर्षका बारेमा गरेको सामूहिक छलफलको निष्कर्ष यहाँ प्रस्तुत गर्न गइरहेको छु। सो यहाँनिर के छ त, हाम्रो समाजमा साथीले समूहले हाम्रो समाजमा देखिएका सामाजिक समस्याहरू, यसका असर र निष्कर्षका बारेमा गरेको सामूहिक छलफलको निष्कर्षहरू यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। हाम्रो समाजमा भौतिक विकास, बाटोघाटो, बिजुली भए पनि सामाजिक र सांस्कृतिक रूपमा अझै धेरै समस्याहरू बाधकको रूपमा रहेका छन्। हाम्रो छलफलबाट हामीले निम्नलिखित मुख्य निष्कर्षहरू निकालेका छौँ। 1 नम्बरमा बालविवाह र लैङ्गिक हिंसा। आजको आधुनिक युगमा पनि कतिपय ग्रामीण तथा पिछाडिएका क्षेत्रमा जनचेतनाको कमी र कानुनी कडापन नहुँदा लुकीछुपी बालविवाह भइरहेको छ। यसले गर्दा विशेष गरी किशोरीहरूको स्वास्थ्य बिग्रिने र उनीहरूको पढाइ बीचमै छुट्ने गरेको छ। साथै समाजमा घरेलु र लैङ्गिक हिंसाका घटना अझै पूर्ण रूपमा रोकिन सकेका छैनन्। 2मा साइबर अपराध र प्रविधिको दुरुपयोग। पछिल्लो समय मोबाइल र इन्टरनेटको पहुँच गाउँ गाउँमा पुगेको छ। यो राम्रो पक्ष भए पनि यसको सही सदुपयोग हुन नसक्दा किशोर किशोरीहरूमा साइबर अपराध, कुलत र मानसिक तनाव बढ्दै गएको छ। सामाजिक सञ्जालमा झुट्टा कुरा फैलाउने, चरित्र हत्या गर्ने जस्ता विकृतिहरू थपिएका छन्। 3मा सामाजिक कुरीति र आचरणमा ह्रास। समाजमा पुराना अन्धविश्वास जस्तै जातीय विभेद, दाइजो प्रथा अझै कायमै छन्। अर्कोतर्फ आधुनिकताका नाममा युवा पुस्तामा आफ्नो संस्कृति र असल आचरण बिर्सने, कुलत, मादक पदार्थ वा लागु पदार्थमा फस्ने, सामाजिक दुर्व्यवहार गर्नेमा क्रम बढेको छ भनेको छ यहाँ। त्यसै गरी छलफलमा निकालिएको अन्तिम निष्कर्ष समाधानको उपायहरू के हुन् त? शैक्षिक चेतनाको विस्तार, समाजबाट यी अपराध र विकृतिहरू हटाउन केवल कानुनी कारवाही मात्रै पुग्दैन, विद्यालय र समाज समुदाय स्तरमा शैक्षिक चेतना फैलाउन आवश्यक छ। बाल क्लब र युवा क्लबको सक्रियता, बालबालिका र युवाहरूलाई सृजनशील काममा लगाउन गाउँ गाउँमा बाल क्लब र आमा समूह जस्ता संस्थाहरूलाई सक्रिय बनाएर सचेतनामूलक लघु नाटक र प्रहसनहरू प्रदर्शन गर्नुपर्छ। स्थानीय निकायको भूमिका, बालविवाह, बालश्रम र घरेलु हिंसा रोक्न वडा कार्यालय र स्थानीय प्रहरीको भूमिकालाई अझ बलियो बनाउनुपर्छ। अन्त्यमा जबसम्म हामी आफै सचेत भएर आफ्नो व्यवहार आचरणमा परिवर्तन ल्याउँदैनौँ तबसम्म समाजको वास्तविक हकित यथार्थ बदलिने छैन। समाज सुधारको सुरुवात हामी आफैबाट र हाम्रै घर विद्यालयबाट गर्नुपर्छ भन्ने हाम्रो समूहको साझा निष्कर्ष हो। हाम्रो प्रस्तुति ध्यान दिएर सुनिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद भनेर यहाँ यसको एन्सर दियो है त। अब यो पनि भयो। त्यसपछि 9मा जाउँ। दिएको निवेदनको नमुना पढी ज्यानदार छात्रवृत्तिको लागि विद्यालयको प्रधानाध्यापकलाई निवेदन दिनुहोस्। अब यहाँ चाहिँ ज्यानदार छात्रवृत्ति भनेको छ। अब यहाँ चाहिँ तल छ एउटा नमुना दिएको छ। श्री प्रधानाध्यापकज्यू, भगवती माध्यमिक विद्यालय खोटेहाङ गाउँपालिका 7 खोटाङ, विषय पुस्तकालय व्यवस्थित गर्ने सम्बन्धमा है। यहाँ चाहिँ पुस्तकालय व्यवस्थापन गर्ने सम्बन्धमा यो निवेदन छ। तर यो माथिको क्वेसनले चाहिँ ज्यानदार विद्यार्थीको एउटा छात्रवृत्ति स्कलरसिप मागेर प्रिन्सिपललाई हैन प्रधानाध्यापकलाई चाहिँ त्यो चिठी लेख्नु निवेदन भनेको छ है त। अब पहिले यो नमुना पढौँ हामीले। महोदय, मानिसमा नयाँ नयाँ कुरा जान्ने रुचि हुन्छ। यही रुचिका कारण मानिस सर्वश्रेष्ठ प्राणी कहलिएको छ। हामी विद्यार्थीमा पनि नयाँ ज्ञान हासिल गर्ने भोक जाग्नु स्वाभाविक नै हो।
हाम्रो विद्यालयले छुट्टै पुस्तकालयको व्यवस्था गरेको छ, यो खुसीको कुरा हो। यद्यपि पुस्तकालयमा विषयवस्तुको थप अध्ययनका लागि आवश्यक पर्ने शिक्षा, साहित्य, समाज, खेलकुद, विज्ञान, दर्शन, प्रविधि आदि पक्षसँग सम्बन्धित पुस्तकको अभाव नै देखिन्छ। कतिपय पुराना पुस्तक पल्टाउनै गाह्रो हुने गरी जीर्ण भइसकेका छन्। पुस्तकालयमा विभिन्न विषय क्षेत्रका ज्ञानवर्धक सन्दर्भ सामग्री थप्नुपर्ने देखिएको छ। पुस्तकालयमा नियमित पढ्ने बानीको विकास गर्नका लागि बस्ने स्थानको समुचित व्यवस्थापन पनि आवश्यक रहेको छ। खाजा समय वा खाली पिरियडमा मात्र पुस्तकालय जाने भन्दा पनि हरेक दिन केही समय मिलाई पुस्तकालयमा नै बसेर अध्ययन गर्ने व्यवस्था मिलाइदिनु हुन सादर अनुरोध गर्दछु। निवेदक 9 कक्षाका विद्यार्थी भनेर भनेको छ। अब यसलाई हामीले अब त्यहाँ चाहिँ ज्यानदार विद्यार्थीको भनेको छ त्यहाँ है। ल, अब दिएको निवेदनको नबढी जेहेन्दार छात्रवृत्तिको लागि विद्यालयको प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस् भनेको छ। सुरुमा मिति लेख्ने 2023 83 3 30 होइन। श्रीमान प्रधानाध्यापकज्यू, अब तपाईँले जुन दिन त्यो निवेदन लेख्नुहुन्छ त्यही दिनको मिति लेख्ने हो यो। अरू फर्मेट त त्यस्तै हो यहाँ। श्रीमान प्रधानाध्यापकज्यू, यो एउटै हो। लाली गुराँस माध्यमिक विद्यालय, खिजीदेम्बा गाउँपालिका, वडा नम्बर 3, ओखलढुङ्गा। अब तपाईँले यो एउटा मैले त्यत्तिकै बनाएर लेखिदिएको छु। तपाईँले यहाँनिर आफ्नो विद्यालय आफ्नो कहाँ छ त्यो एड्रेस लेख्ने हो। विषय जेहेन्दार छात्रवृत्ति पाऊँ भन्ने सम्बन्धमा यो एउटै हो, खालि यो ठेगाना मात्रै र मितिको फरक पर्न सक्छ। तपाईँले आफ्नो जुन दिन मिति निवेदन लेख्नुहुन्छ त्यो दिनको मिति र तपाईँको स्कुल कहाँ छ त्यो स्कुलमा ठेगाना त्यही राख्ने हो। अब महोदय, अरू फर्मेटहरू चाहिँ सबै एउटै हुन्छ। महोदय, सप्रेम विनम्र अनुरोध छ कि म यसै विद्यालयको कक्षा 9 मा अध्ययनरत एक जेहेन्दार तथा अनुशासित विद्यार्थी हुँ। मैले विगतका कक्षाहरू तथा हालै सम्पन्न भएका त्रैमासिक परीक्षाहरूमा समेत आफ्नो कक्षामा उत्कृष्ट स्थान, प्रथम स्थान हासिल गर्दै आइरहेको कुरा यहाँ समक्ष अवगत नै छ। म विद्यालयले आयोजना गर्ने विभिन्न अतिरिक्त क्रियाकलाप तथा खेलकुद प्रतियोगितामा पनि सधैँ सक्रियताका साथ सहभागी भई विद्यालयको गरिमा बढाउन प्रयासरत रहँदै आएको छु। मेरो पढाइप्रतिको तीव्र इच्छा र लगनशीलता हुँदाहुँदै पनि मेरो परिवारको आर्थिक अवस्था निकै कमजोर रहेको छ। बुबा आमाको सामान्य कृषि पेसाबाट हुने आम्दानीले घर खर्च चलाउनुको साथै मेरो लागि आवश्यक पर्ने थप पाठ्य सामग्री, शैक्षिक शुल्क र स्टेसनरीका सामानहरू खरिद गर्न निकै कठिनाइ भइरहेको छ। आर्थिक अभावकै कारण मेरो अगाडिको पढाइ प्रभावित हुन सक्ने जोखिम देखिएको छ। अत मेरो विगतका उत्कृष्ट शैक्षिक नतिजा, पढाइप्रतिको दृढ लगनशीलता र पारिवारिक आर्थिक अवस्थालाई मध्यनजर गरी विद्यालयको नियमअनुसार उपलब्ध गराइने जेहेन्दार छात्रवृत्ति प्रदान गरिदिनु हुन श्रीमान समक्ष हार्दिक निवेदन गर्दछु। यो छात्रवृत्ति पाएमा म अझ बढी मेहनतका साथ अध्ययन गरी विद्यालय र समाजको नाम रोशन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु भनेको छ। समाजको नाम उज्जवल गर्ने प्रतिबद्धता पनि हुनसक्छ यहाँ। अब निवेदक, अब हस्ताक्षर राख्ने, नाम एस्तर सुनवार, मैले एउटा नाम राखिदिएको छु, तपाईँले आफ्नो नाम राख्ने यहाँ हैन। तपाईँले जुन नाम राख्न चाहनुहुन्छ हैन त्यो नाम तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। कक्षा 9 रोल नम्बर 1, तपाईँको कति हो रोल नम्बर त्यही अनुसार राख्ने। लाली गुराँस माध्यमिक विद्यालय, अब तपाईँको आफ्नो विद्यालयको नाम त्यो के हो त्यही राखिदिने है त। अब हामीले 10 मा हेरौँ। दिएको बधाई पत्र पढ्नुहोस् र राष्ट्रिय महिला आयोगद्वारा आयोजित पालिका स्तरीय वक्तित्व कला प्रतियोगितामा चाहिँ प्रथम भएकी छात्रालाई बधाई दिने बधाई पत्रको नमुना तयार गर्नुहोस्। जस्तै यहाँ चाहिँ पालिका स्तरीय वक्तित्व कला प्रतियोगितामा प्रथम भएकी छात्रालाई दिने बधाई पत्रको नमुना भनेको छ। अब तल एउटा चाहिँ नमुना दिएको छ, जस्तै श्री सन्देश प्रजापतिज्यू जनमाध्यमिक विद्यालय बधाई ज्ञापन भनेको छ यहाँ। राष्ट्रिय मानव अधिकार आयोगद्वारा आयोजित प्रदेश स्तरीय निबन्ध प्रतियोगितामा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा बढाउनुको साथै 9 कक्षाको विद्यार्थीको गौरव समेत बढाउनु भएको हुँदा हामी यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ 9 कक्षाका सम्पूर्ण विद्यार्थी भनेर एउटा स्याम्पल दिएको छ। अब हामीलाई यहाँ त्यही हो, श्री सुनिता श्रेष्ठज्यू कक्षा 9 जनता माध्यमिक विद्यालय बधाई ज्ञापन। अब तपाईँले आफ्नै विद्यालयको नाम लेख्न सक्नुहुन्छ त्यहाँ, कसलाई बधाई दिने त्यो बधाईको दिने व्यक्तिको नाम लेख्ने।
राष्ट्रिय महिला आयोगद्वारा आयोजित पालिका स्तरीय वक्तृत्व कला प्रतियोगितामा उत्कृष्ट प्रस्तुति प्रस्तुत गर्दै प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा बढाउनुको साथै कक्षा 9 का सम्पूर्ण विद्यार्थीहरूको गौरव समेत बढाउनु भएकोमा हामी यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। साथै आगामी दिनहरूमा पनि यहाँको यस्तै प्रतिभाको प्रस्फुटन भइरहोस् र उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कक्षा 9 का सम्पूर्ण विद्यार्थीहरू, जनता माध्यमिक विद्यालय रामेछाप, नेपाल है। यसरी एउटा नमुना छ, तपाईँको आफ्नो विद्यालय जुन हो त्यो राख्ने, तपाईँको आफ्नो ठेगाना राख्ने है त। अरू माथिको फर्मेट लगभग उस्तै हुन्छ, बिचको बडीको फर्मेट। अब हामी 11 मा जाउँ। अब चाहिँ फेरि यहाँ दिएको श्रद्धाञ्जली एवं समवेदना पत्रको नमुना पढ्नुहोस् र यस्तै ढाँचामा एउटा श्रद्धाञ्जली तथा समवेदना पत्र तयार गर्नुहोस्। जस्तै जन्म 1998 साउन 25, मृत्यु 78 भदौ 3 है। अब श्रद्धाञ्जली तथा समवेदना भनेको छ यहाँ। यस विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष एवं शिक्षाप्रेमी मधुबन वर्माको यही 2078 भदौ 3 गते 80 वर्षको उमेरमा भएको असामयिक निधनबाट विद्यालय परिवार स्तब्ध बनेको छ र यस दुःखद क्षणमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै शोकाकुल परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। प्रधानाध्यापक एवं लुम्बिनी माध्यमिक विद्यालय परिवार भनेको छ यहाँ है। अब यहाँ पनि हामीले हेरौँ श्रद्धाञ्जली एवं समवेदना, जस्तै जन्म 2030 असोज 15, निधन 2083 जेठ 10, अनि यहाँ त्यो मृतकको फोटो यसो बिचमा राख्न सकिन्छ होइन। त्यसपछि यस विद्यालयका सम्पूर्ण पूर्व प्रधानाध्यापक एवं शिक्षाप्रेमी आदरणीय व्यक्तित्व श्री रामप्रसाद शर्माको 2083 जेठ 10 गते भएको असामयिक निधनले हामीलाई स्तब्ध बनाएको छ। उहाँको निधनबाट विद्यालय परिवारले एक कुशल अभिभावक, कुशल मार्गदर्शक र समाजसेवी गुमाएको छ। शिक्षा क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान सधैँ स्मरणीय रहनेछ। यस दुःखद घडीमा स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस कठिन घडीमा शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। प्रधानाध्यापक एवं सम्पूर्ण शिक्षक कर्मचारी तथा विद्यार्थी परिवार, जनता माध्यमिक विद्यालय रामेछाप। यसरी एउटा नमुना यहाँ दिएको छ। तपाईँले पनि त्यही किसिमको एउटा नमुना तयार गर्न सकिन्छ है त। अब हामी जाउँ, कुनै सूचना वा सन्देश पठाउँदा मेसेन्जर र टेलिफोनको शैलीमा भिन्नताहरू हुन्छ। मेसेन्जरमा दोहोरो श्राव्य दृश्य र लेख्य आदिको माध्यमबाट सूचना वा सन्देशको आदान प्रदान हुन्छ भने टेलिफोनमा केवल कथ्य श्राव्यको आधारमा मात्र सूचना र सन्देश आदान प्रदान हुन्छ। यस्ता सञ्चारको माध्यममा धेरै छन्। मेसेन्जर र टेलिफोनमा रहेको भिन्नता खुल्ने गरी यी दुईलाई पात्रको रूपमा प्रस्तुत गरी तयार पारिने तलको संवाद पुरा गर्नुहोस् भनेको छ। जस्तै मेसेन्जर र टेलिफोनको आकस्मात भेट भयो, दुवै एक आपसमा परिचय र कुराकानी गर्दैछन्। मेसेन्जर: नमस्कार टेलिफोनज्यू, सन्चै हुनुहुन्छ? दूरसञ्चारतिर हिँड्नुभयो कि के हो? अनि टेलिफोनले के भन्छ, नमस्कार, सन्चै छु, हजुरलाई कस्तो छ, कसरी थाहा पाउनुभयो? हो, म त्यतै हिँडेको। अनि बाँकी संवाद चाहिँ पुरा गर्नुपर्ने छ यहाँ होइन। अब त्यसलाई हामी यहाँ हेरौँ। यहाँनिर चाहिँ मेसेन्जर र टेलिफोनको आकाशमा भेट भयो र मेसेन्जर र टेलिफोनको संवाद भयो होइन। यहाँ अब मेसेन्जर र टेलिफोनको आकाशमा भेट भयो, दुवै एक आपसमा परिचय र कुराकानी गर्दैछन् है त। अब नमस्कार टेलिफोनज्यू, सन्चै हुनुहुन्छ, दूरसञ्चारतिर हिँड्नुभयो कि के हो? मेसेन्जरले भन्छ। टेलिफोनले के भन्छ, नमस्कार, सन्चै छु, हजुरलाई कस्तो छ, कसरी थाहा पाउनुभयो? हो, म त्यतै हिँडेको। मेसेन्जरले के भन्छ, तपाईँ को रूप र आवाज सुन्ने बित्तिकै थाहा पाइहालेँ नि, आखिरी हामी दुवै सञ्चारकै माध्यम त हौँ, तर म इन्टरनेटको सहारामा आधुनिक प्रविधिसँगै दौडिन्छु, तपाईँ अझै पुरानै तार र टावरको दुनियाँमा हुनुहुन्छ जस्तो छ। अनि टेलिफोनले के भन्छ, हो मित्र, म त केवल मानिसहरूको कुरा गराउने माध्यम कथ्य श्रव्य मात्र हुँ, मानिसहरूसँग केवल आवाज सुन्न र बोल्न मात्र सक्छन्, तर अचेलका मानिसहरू तपाईँलाई धेरै मन पराउँछन् जस्तो छ, तपाईँमा त्यस्तो के विशेष क्षमता छ र? अनि मेसेन्जरले के भन्छ, मेरो विशेषता बेग्लै छ नि, मसँग मानिसहरूले केवल आवाज मात्र सुन्ने होइन, दोहोरो भिडियो कल गरेर एक अर्कालाई प्रत्यक्ष हेर्ने श्राव्य दृश्य अनि सक्छन्, त्यसको साथसाथै विभिन्न लिखित सन्देश, टेक्स्ट, तस्बिर र ठुल्ठुला फाइलहरू पनि तुरुन्तै पठाउन सक्छन् भनेर मेसेन्जरले भन्छन्। टेलिफोनले के भन्छ यहाँ, ए त्यसो भए त तपाईँ त निकै बहुप्रतिभाशाली र आधुनिक पो हुनुहुँदो रहेछ है। म त केवल ध्वनि तरङ्गको आधारमा मात्र सीमित भएँ, तपाईँ त लेखेर देखाएर सुनाएर तिनै माध्यमबाट संसारलाई कति सजिलो बनाइदिनु भएछ। अनि मेसेन्जरले के भन्छ, प्रशंसाको लागि धन्यवाद टेलिफोनज्यू। समय र प्रविधिको विकाससँगै मानिसका आवश्यकता बदलिएका छन्, तर जे भए पनि संसारको दुनियाँमा जग बसालेर मानिसहरूलाई टाढाबाट जोड्न सिकाउने जेठो दाइ त तपाईँ नै हुनुहुन्छ नि, तपाईँको महत्त्व कहिले घट्दैन। त्यसरी टेलिफोनले के भन्छ, तपाईँले ठिकै भन्नुभयो, यो माध्यम जे जस्तो भए पनि हामी दुवैको मूल लक्ष्य त संसारलाई नजिक ल्याउनु र सूचनाको आदान प्रदान गर्नु नै हो। ल आज तपाईँसँग भेटेर निकै खुसी लाग्यो, म आफ्नो कामतिर लाग्छु है। अनि मेसेन्जरले भन्छ, हस् त दाइ, शुभ यात्रा, फेरि भेटौँला भनेर यो कम्युनिकेसन संवाद यसरी सकिन्छ, डायलग है त। अब यो पनि सक्यो। अब त्यहाँ चाहिँ तल के छ, दिएको हैन सन्दर्भ पढ्नुहोस् र तोकिएको चाहिँ नि के छ यहाँ, तोकिएको के गर्नुहोस्, यहाँनिर तोकिएको के गर्नुहोस्, कार्य याद गर्नुहोस् भनेको छ यहाँ। भावनाको घरमा दाजुको बिहा भएछ। आमा बुबाको चाहिँ नि के भयो यहाँ, के भयो, अनि आमा बुबाको चाहिँ यहाँ कलर लागेर उहाँ छ। आमा बुबा विवाहको लागि सामान किन्न बजार जानुभएको छ। घरमा उनकी फुपू आउनुभयो। भावनाले फुपूलाई नमस्कार गरिन् र भित्र आएर सोफामा बस्न आग्रह गरिन् र हिँडेर आउनुभएको ओ थाक्नुभयो होला, के लिन चाहनुहुन्छ, चिया या पानी? फुपूले चिया खाने इच्छा व्यक्त गर्नुभयो र आराम गर्दै गर्नुहोस्, म चिया बनाएर आउँछु ल्याउँछु भनी भान्सामा गएर चिया बनाइन्। फुपूलाई मिठो चिया खुवाइन् र सँगै बसेर हालखबर सोधिन्। एकैछिनमा आमा बुबा आउनुभयो। भावनाका बुबाले आफ्नी दिदीलाई ढोग्नुभयो र निम्तो स्वीकार गरेर समयमै आउनुभएकोमा खुसी व्यक्त गर्नुभयो। तपाईँको घरमा कुनै अतिथिको आगमन हुँदा तपाईँ कसरी स्वागत र आतिथ्य प्रकट गर्नुहुन्छ, कक्षामा अभिनयसहित प्रस्तुत गर्नुहोस् भनेको छ। ओके, अब यसलाई यो अघि हामीले माथि पढिसक्यौँ सबै है। अब यो किताबमा जे दिएको छ यही मैले यही राख्दैछु यहाँ सबै टोटल। अब शीर्षक के छ, अतिथि सत्कार र हाम्रो आचरण। पात्रहरू आफै विद्यार्थी, पाहुना मामा काका कुनै अतिथि, आमा बुबा। यो चाहिँ क्यारेक्टरमा आउनेहरू पात्रहरू होइन। अब दृश्य चाहिँ घरको कोठा, बैठक, पाहुना झोला बोकेर भित्र प्रवेश गर्दै हुनुहुन्छ। अब अभिनय र संवादको क्रम। पाहुना ढोकाभित्र आउनुहुन्छ। म आफ्नो पढाइ छोडेर तुरुन्तै उठ्छु र मुस्कुराउँदै ढोकासम्म पुग्छु। म दुवै हात जोडेर टाउको अलिकति निहुराउँदै, नमस्कार मामा, आरामै हुनुहुन्छ, आउनुहोस् आउनुहोस्। अनि म पाहुनाको हातबाट गरौँ झोला लिन्छु र उहाँलाई बैठक कोठाको सोफामा बस्न आग्रह गर्छु। म धेरै टाढाबाट हिँडेर आउनुभयो, निकै थकाइ लाग्यो होला, यहाँ सोफामा आराम गर्नुहोस् है। पाहुना सोफामा बस्नुहुन्छ। म उहाँको खातिरदारीका लागि सोध्छु। म मामा धेरै गर्मी छ, जाडो छ, सुरुमा चिसो पानी लिनुहुन्छ कि चिया वा कफी? म तुरुन्तै लिएर आउँछु। पाहुना चिसो पानी भए पुग्छ बाबु, नानी निकै तिर्खा लागेको छ। म भान्साघरमा गएर सोफामा सफा गिलासमा पानी र अलिकति चिसो वा खाजा प्लेटमा राखेर आदरपूर्वक दुवै हातले दिन्छु। अनि म पात्रले के भन्छ, लिनुहोस् मामा, पानी खानुहोस् र थकाइ मार्नुहोस्। त्यसपछि म घरका अन्य सदस्यहरूलाई पाहुना आएको खबर गर्छु र उहाँसँगै बसेर घर परिवारको हालखबर सोध्छु। म घरतिर अरू सबैलाई सन्चै छ, बाटोमा आउँदा केही गाह्रो त भएन नि भनेर सोध्छ। त्यत्तिकैमा आमा बुवा भित्र पाउनुहुन्छ। म उठेर आमा बुवालाई ठाउँ छाडिदिन्छु र बुबाले मामालाई ढोग्नुहुन्छ। बुबा, नमस्कार दाजु, समयमै आइपुग्नुभयो, निकै खुसी लाग्यो। म मुस्कुराउँदै कक्षको साथीहरूतिर हेरेर, यसरी हामीले आफ्नो घरमा आउने अतिथिलाई आदर सत्कार र मिठो बोली वचनले स्वागत गर्नुपर्छ। यसले हाम्रो संस्कार र असल आचरण झल्काउँछ। र कक्षामा अभिनय गर्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो? शारीरिक हावभाव, पाहुना आउँदा अनुहारमा मुस्कान हुनुपर्छ, बोल्दा नम्र र शिष्ट भाषा प्रयोग गर्नुपर्छ। दुईमा आदर्थी शब्द, तपाईँ, हजुर, आउनुहोस्, बस्नुहोस् जस्ता उच्च आदर्थी शब्दहरू प्रयोग गर्नुपर्छ। र सामग्रीको अभिनय, पानीको गिलास वा झोला समात्दा हातमा साँच्चीकै सामान भए जस्तो गरी अभिनय गर्नुपर्छ है त। यसरी एउटा तपाईँलाई यसले पनि सहायता पुग्छ होला।
अब हामी तल आउँछौँ सुनाइ र बोलाइ। सुनाइ पाठ 4 सुन्नुहोस्, दिएको वाक्य ठिक भए ठिक, बेठिक भए बेठिक भन्नुहोस्। हुम्ला शिक्षक परिषदले सम्मान प्रदान गरेको छ, यो बेठिक हो। सम्मानित हुने व्यक्ति विद्यालयका प्रधानाध्यापक हुन्, यो ठिक हो। विद्यालयको आर्थिक पक्षको उन्नयनमा हारीको उल्लेख्य भूमिका देखिन्छ, यो बेठिक हो। उक्त कार्यक्रम 2078 असार 15 गते चाहिँ भएको हो, यो ठिक हो है त। सम्मान पत्रमा के के कुरा समेटिँदा रहेछन् भन्नुहोस्। अब सम्मान पत्रमा चाहिँ के के कुरा समेटिन्छ भन्दा यहाँ संस्थाको नाम हैन, सम्मान पत्रमा के के चाहन्छ, संस्थाको नाम, सम्मानित व्यक्तिको गरेको कार्यहरू, सम्मान हुने व्यक्तिको रहेको संस्था, सम्मानित व्यक्तिको संस्थाको लागि पुर्याएको योगदान सम्मानित व्यक्तिले हैन, सम्मान कार्यक्रममा उपस्थित प्रमुख, सम्मान गर्ने संस्थाको अध्यक्षको नाम र सम्मान गरेको साल, मिति, गते आदि समेटिन्छन् भनेको छ है त त्यहाँ। अब भाषिक वर्णविन्यास र संरचना वर्णविन्यास। अब जस्तै दिएको शब्दहरूको शब्द स्रोतबारे बुझ्नुहोस्। जस्तै तत्सम, तद्भव, आगन्तुक, मित्र, क्रम, अभ्यास, मनुष्य, तद्भव मित, पालो, बानी, मान्छे, आगन्तुक दोस्त, रोल, आदत, आदमी है त। अब दुईमा हामीले हेरौँ, दिएको अनुच्छेद पढी तत्सम र तद्भव, आगन्तुक र आगन्तुक शब्द पहिचान गर्नुहोस् भनेको छ। आदर्श, जीवन, भीम र प्रतीक्ष करिब आधा घन्टा हिँडेर आँखाभर किन्न पसल गए। त्यहाँ मानिसको भिड थियो। उनीहरूले आँखाभरमा प्रकाशित समाचारको शीर्षक मात्र हेर्दै गए। उनीहरूले नयाँ वर्षको अवसरमा इन्टरनेट जोड्न छुट दिएका सूचना ध्यान दिएर पढे। उनीहरूले घर फर्कँदा डेरीमा पसेर दुध, दही र पनिर किनेर ल्याए भन्छ है त। अब यसको एन्सरमा हामी जाउँ तल। दिएको अनुच्छेद पढी तत्सम, तद्भव र आगन्तुक शब्द पहिचान गर्नुहोस् भनेको छ यहाँ। अब यो मैले अघि माथितिर पढि नै सकेँ, यो सबै माथि हैन। अब एकमा तत्सम शब्द संस्कृतबाट जस्ताको त्यस्तै आएका भनेको छ नि यहाँ। तत्सम, आदर्श, जीवन। अब यो तत्सम शब्द भनेको चाहिँ संस्कृतबाट जस्ताको तस्तै आएको शब्दलाई चाहिँ तत्सम शब्द भनिन्छ है, याद गर्नुहोस्। तत्सम शब्द भनेको के हो त? संस्कृत शब्दकोबाट जस्ताको तस्तै परिवर्तन नभइकन आएका शब्दलाई तत्सम शब्द भनिन्छ। जस्तै आदर्श, जीवन, प्रतीक्षा, प्रकाशित, समाचार, शीर्षक, अवसर, सूचना, ध्यान, यिनीहरू सबै संस्कृतबाट चाहिँ जस्ताको तस्तै आएका शब्दहरू। तद्भव, यो तद्भव शब्द चाहिँ के हो त? संस्कृतबाट परिवर्तित भई नेपाली बनेका शब्दलाई चाहिँ तद्भव शब्द भनिन्छ। जस्तै आधा, अर्धबाट आधा भएको हो, घन्टा, घटिकाबाट चाहिँ घन्टा भएको हो। यो यता संस्कृत शब्दहरू हो नि त यिनीहरू हैन, तर परिवर्तन भएर नेपाली भएका। मानिस, मनुष्यबाट परिवर्तन भएर मानिस भएको हो। नयाँ, अब संस्कृतलाई पहिले यसलाई नव भन्छ, नवबाट परिवर्तन भएर नयाँ भएको हो। वर्ष, वर्षबाटै नेपाली उच्चारणमा ढल्केको। घर, घरलाई संस्कृतमा गृह भनिन्छ, यसलाई गृहलाई चाहिँ के हुन्छ, परिवर्तन भएर अब तद्भवमा तत्सम गृह हो। अब तद्भव गृहबाट परिवर्तन भएर चाहिँ अब तद्भव भयो, घर भयो। दुध, दुधलाई अब दुग्ध, दुग्धबाट दुध भएको हो। दही, दधी भन्छ संस्कृतमा, अनि दधी शब्दबाट चाहिँ दही भएको हो है त। त्यसै गरी आगन्तुक शब्द चाहिँ विदेशी भाषाबाट नेपालीमा आएका अथवा अन्य जात जाति अन्य चाहिँ उसबाट आएको शब्दलाई, जस्तै भीम यहाँ व्यक्तिको नामको रूपमा प्रयोग भएछ, तर यो मूलत संस्कृत नाम हो। यद्यपि अनुच्छेदको बनोट र अन्य विदेशी शब्दको तुलनामा यसलाई तत्सम तद्भव वर्गमै राख्न सकिन्छ पनि भनेको छ। त्यस्तै करिब, करिब उर्दू अरबीबाट आएको हो। आखाबार, आखाबार चाहिँ फारसीबाट आएको हो है। पसल, पसल चाहिँ नेवारी भाषाको पसलबाट आएको प्रादेशिक आगन्तुक शब्द हो। भिड, भिड चाहिँ मूलत रैथाने आगन्तुक मानिने हो, मानिन्छ यो। इन्टरनेट, इन्टरनेट चाहिँ अङ्ग्रेजी शब्दबाट आएको हो। डेरी, डेरी पनि अङ्ग्रेजी शब्दको डेरीबाट आएको हो। पनिर, पनिर चाहिँ कहाँबाट आएको? फारसी पोर्चुगेली शब्दबाट आएको आगन्तुक शब्दहरू हुन् यिनीहरू है त।
जस्तै नोट हिँडेर गए, थियो, हेर्दै, पढे, फर्किँदा, पसेर, किनेर, ल्याए जस्ता शब्दहरू नेपालीको आफ्नै ठेट झरो क्रियापद र कृदन्त शब्द रूपहरू हुन् तिनीहरू चाहिँ फेरि है त। अब अर्को छ, पाठमा प्रयोग भएका दुई दुईवटा तत्सम, तद्भव र आगन्तुक शब्द टिपोट गर्नुहोस् भनेको छ। हामीले माथि निवेदन पढ्यौँ नि अघि, त्यसको तत्सम भनेको संस्कृतबाट आएको जस्ताको तस्तै शब्दहरू, तद्भव भनेको संस्कृतबाट परिवर्तन भएर आएको नेपाली शब्दहरू, आगन्तुकबाट चाहिँ विभिन्न अन्य नेपालबाट, विभिन्न जात जातिबाट र विदेशबाट हिन्दी, फारसी, उर्दू, पोर्चुगाली हैन, अङ्ग्रेजी, यी सबै विभिन्न शब्दबाट ल्याएको सापटी लिएका शब्दहरूलाई आगन्तुक शब्द भनिन्छ है त। अब हामी यो पनि हेरौँ तल, दुई दुईवटा तत्सम, पाठमा प्रयोग भएका दुई दुईवटा तत्सम र तद्भव आगन्तुक शब्दहरू प्रयोग टिप्पणी गर्नुहोस्। तत्सम शब्द संस्कृतबाट जस्ता तस्तै आएका शब्दहरूलाई तत्सम भनिन्छ भन्यौँ हामीले हैन। जस्तै अध्यक्ष, पत्रको सुरु र अन्त्यमा प्रयोग भएको छ, त्यहाँ माथि निवेदनमा अध्यक्ष हैन। उद्देश्य, बाल क्लबको उद्देश्य बुझाउने प्रयोग भएको। अन्य उदाहरण सूचना, कार्यक्रम, उपस्थित, विद्यालय, निर्णय पनि अरू थुप्रै छन् त्यहाँनिर है त। हामीले तर दुईटा दुईटा मात्रै भनेको छ नि त त्यहाँ। जस्तै तद्भव शब्द, यो चाहिँ संस्कृतबाट रूपान्तरित भई नेपाली बनेका शब्दलाई तद्भव भनिन्छ। घर, जस्तै संस्कृत गृहबाट बनेको। दुध, संस्कृत दुग्धबाट बनेकोलाई दुध भन्छ। यो मूलत पाठको पृष्ठभूमिमा शब्दार्थमा छ र खण्ड वरपर जोडिएको हुन्छ। अन्य उदाहरण जस्तै दिन, बालबालिका, बाल र बालिकाको पनि त्यो के छ त्यहाँ पनि अरू शब्दहरू पनि छन्। अब आगन्तुक शब्द विदेशी शब्दको भाषा नेपालीमा आएका छन्। जस्तै क्लब, अङ्ग्रेजी शब्द क्लबबाट आएको बाल क्लब शब्दमा प्रयोग भएको। साइबर, अङ्ग्रेजी शब्द साइबरबाट आएको, साइबर अपराध शब्दमा प्रयोग भएको। अन्य उदाहरण नम्बर, कार्यालय, कार्यालय मूलत तत्सम भए पनि तापनि फारसी संसर्ग र प्राविधिक प्रयोगमा कतिपयले यसलाई फरक रूपमा हेर्छन्, तर नम्बर र क्लब पूर्ण रूपमा अङ्ग्रेजी आगन्तुक हुन्। त्यसले गर्दाखेरि दुईटा शब्द क्लब, साइबर, नम्बर जस्ता कुराहरू चाहिँ आगन्तुक शब्दमा पर्छन् है त। अब अर्को हेरौँ तल। तल दिइएको अनुच्छेदमा रहेको मूल र व्युत्पन्न शब्द पहिचान गरी अलग अलग सूची बनाउनुहोस् भनेको छ। जस्तै आकृतिले प्रकृतिका विषयमा एउटा सुन्दर कविता रचना गरिन्। उनले त्यो कृति पढेर जय, विजय र अझ सञ्जयलाई सुनाइन्। उनले आफ्नो देश छोडेर विदेश गएका दाजुलाई पनि आफ्नो कृतिको कृतित्वबारे सुनाइन् हैन। उनलाई दाजुले तिमीले राम्रो कवि बन्ने सम्भावना छ भने। अनि त्यसै दाजुले कवि बहिनीलाई कविताको सिद्धान्तको लेखेको सैद्धान्तिक कुरा र अरू कविले प्रयोग गरेका प्रयोगात्मक कुरा पनि हेर्दै गर्न सुझाए। उनको कविताका बारेमा विद्यालयका रवि गुरु, रविन्द्र गुरु, कवि गुरु, कवीन्द्र गुरु, रक्ष गुरुमा र सुरक्ष गुरुमाले पनि निकै चर्चा परिचर्चा गरेको कुरा थाहा पाइन् भनेको छ है त। अब यसको एन्सर जाउँ हामी तल। यो सबै पढिसक्यो हामी हैन। अब मूलत शब्दहरूको सूची कुनै पनि व्याकरणिक रूपायन जस्तै नामयोगी या विभक्ति नलागेका र नयाँ शब्द बन्नु अघिको आधारभूत शब्दहरू आकृति, प्रकृति, सुन्दर, कविता हैन, रचना, कृति, जय, देश, दाजु हैन, बहिनी, कवि, कुरा, रवि, गुरु, रक्षा, चर्चा। व्युत्पन्न शब्दहरूको सूची उपसर्ग लागेको अगाडि जोडिएका र प्रत्यय लागेका पछाडि जोडिएका दुई वा दुई शब्द मिलेर समास भई बनेका शब्दहरू है त। जस्तै व्युत्पन्न शब्द कसरी बन्यो, प्रक्रिया, किसिम यस्तो छ। विजय, बी प्लस जय उपसर्ग लागेको है व्युत्पन्न भयो, व्युत्पादन। सञ्जय, सम प्लस जय उपसर्ग लागेको व्युत्पादन भयो है त। विदेश, बी प्लस देश उपसर्ग लागेको यो पनि व्युत्पादन भयो। अब कृतित्व, कृति प्लस तो यो चाहिँ प्रत्यय लागेको व्युत्पादन भयो। सम्भावना, सम प्लस भावना उपसर्ग लागेको भयो चाहिँ। सिद्धान्त, सिद्धि प्लस अन्त है, सन्धि र समास छ यो चाहिँ है। सैद्धान्तिक, सिद्धान्त प्लस इक यो चाहिँ प्रत्यय लागेको व्युत्पादन है, सैद्धान्तिक। अब व्युत्पन्न शब्द कसरी बन्यो, प्रक्रिया, किसिम फेरि तल हेरौँ। प्रयोग, प्र प्लस योग उपसर्ग लागेको भयो। प्रयोगात्मक, प्रयोग प्लस आत्मक, प्रयोग प्रत्यय लागेको व्युत्पादन भयो है। विद्यालय, विद्या प्लस आलय समास सन्धि भयो। रविन्द्र हैन, अब रवि प्लस इन्द्र समासको सन्धि लागेर बन्यो यो। कवीन्द्र, कवि प्लस इन्द्र यो पछि समास सन्धि लागेको हो हैन। गुरुआमा, गुरु प्लस आमामा चाहिँ समास भयो यो चाहिँ है। सुरक्षा, सु प्लस रक्षा उपसर्ग लागेको व्युत्पादन भयो। परिचर्चा, परि प्लस चर्चा उपसर्ग लागेको व्युत्पादन भएको है। ओके, अब हामी 5मा जाउँ। पाठको आज हरेक टोल पुर्याउन सक्छन् भने अझ अनुच्छेदमा प्रयोग भएका 5वटा व्युत्पन्न शब्द टिप्नुहोस् भनेको छ। अब यो पनि हेरौँ। व्युत्पन्न शब्द, शब्दको निर्माण प्रक्रिया, किसिम। बाल विवाह, बाल प्लस विवाह, यो चाहिँ समास, बालबालिकाको विवाह है। घरेलु, घर प्लस एलु प्रत्यय लागेको घरमा शब्दमा एलु प्रत्यय लागेको छ है त्यहाँ। सामाजिक, समाज प्लस इक, यसमा पनि इक प्रत्यय लागेको छ समाजमा है त, प्रत्यय लागेको छ। लैङ्गिक, त्यो लिङ्ग प्लस इक प्रत्यय लागेको, लिङ्ग शब्दमा इक प्रत्यय लागेको छ। सञ्चार माध्यम, सञ्चार प्लस माध्यम, यसमा चाहिँ समास भएको छ हैन, सञ्चारका माध्यम। ओके, अब हामी 6मा जाउँ। अनि 6मा के छ? आफ्नो पढाइको बारेमा छोटो अनुच्छेद तयार पार्नुहोस् र उक्त अनुच्छेदमा रहेका मूल र व्युत्पन्न शब्द रेखाङ्कन गर्नुहोस् भनेको छ। ओके, अब यहाँ जाउँ। म अहिले कक्षा 9मा पढ्छु। विद्यालयमा गुरुहरूले हामीलाई लगनशील भएर पढ्न सुझाव दिनुहुन्छ। मलाई विज्ञान र गणित विषय निकै मनपर्छ। पढाइको साथसाथै म अतिरिक्त क्रियाकलापमा पनि सक्रिय रूपमा सहभागी हुन्छु। भविष्यमा सफल र सच्चा नागरिक बनेर देशको सेवा गर्ने मेरो ठुलो इच्छा छ। माथिको अनुच्छेदमा रेखाङ्कन गरिएका मुख्य मूल र व्युत्पन्न शब्दहरूलाई स्पष्टसँग बुझ्नको लागि तल छुट्टा छुट्टै सूची बनाइएको छ है त। अब हेरौँ मूल शब्दहरू, अरू शब्द वा शब्दांश नमिसिएको फेद शब्द, कक्षा, पढ्छुको पढ हैन, विज्ञान भए तापनि यसलाई नेपालीमा फेद शब्दको रूपमा पनि लिइन्छ। विज्ञान, गणित, देश, इच्छा। अब यसबाट व्युत्पन्न शब्दहरू चाहिँ के के छ? उपसर्ग, प्रत्यय र समास लागेर बनेका शब्दहरू। व्युत्पन्न शब्द, शब्द निर्माण प्रक्रिया र किसिम हेरौँ है त हामी। जस्तै लगनशील, लगन प्लस शील के भयो त? प्रत्यय लागेको भयो, शीलको प्रत्यय लाग्यो है। अनि तल त्यस्तै यो व्युत्पन्न शब्द निर्माण किसिम हेरौँ। सुझाव, सुझ प्लस आफ प्रत्यय लागेको कृदन्त। पढाइ, पढ प्लस I प्रत्यय लागेको कृदन्त। सक्रिय, स प्लस क्रिय उपसर्ग लागेको है त। सफल, स प्लस फल उपसर्ग लागेको। सच्चा, सत प्लस च वा साँचोबाट सन्धि प्रत्यय छ त्यहाँ है। नागरिक, नगर प्लस इक, यो चाहिँ के भयो? न प्रत्यय लाग्यो, पछाडि इक प्रत्यय लागेको छ। ओके, अब 7मा जाउँ। दिएको अनुच्छेदमा सुरु, बीच र अन्तिममा दीर्घ उकार भएको शब्दहरू चाहिँ पहिचान गर्नुहोस् भनेको छ। सुरुमा, बीचमा र अन्तिममा दीर्घ लागेको है, यस्तो दीर्घ लागेको। पूर्णमाया लिम्बूले आफ्नो साथी विभूतिको लागि स्वेटर तयार पारेकी थिइन्। उनकी माइजूले हेरौँ हेरौँ लाग्यो भन्दै उक्त स्वेटर आफूलाई दिनु भन्ने आग्रह गर्नुभयो। स्वेटर बन्नु पूर्व नै फुपू र भाउजूले पनि त्यस्तै माग गरेकोले कसो गर्ने होला भनी सोच्न थालिन्। ओके, अब हामी यसको एन्सर हेरौँ। सुरुमा दीर्घ लागे, उकार लागेको है त। अब यस्तो हो। शब्द पहिले को पहिलो अक्षरमा नै दीर्घ उकार लागेका शब्दहरू जस्तै पूर्णमाया, यो सुरुमै यस्तो छ नि त, पूर्णमायामा दीर्घ लागेछ, पु सुरुमा दीर्घ छ। पूर्व, यहाँ पनि सुरुमै के लागेछ? यस्तो दीर्घ आएको छ, पूर्व सुरुमै दीर्घ है। अब बीचमा दीर्घ उकार भएका शब्दहरू हेरौँ त। शब्दको पहिलो र अन्तिम अक्षर बाहेक बीचको अक्षरमा दीर्घ उकार लागेको शब्दहरू जस्तै विभूति, यो यहाँ यो बीचमा के आयो? उकार आयो यस्तो दीर्घ, भू, विभूतिको भू बीचमा दीर्घ। त्यस्तै अन्त्यमा दीर्घ उकार भएका शब्दहरू हेरौँ त। शब्दको सबभन्दा अन्तिम अक्षरमा दीर्घ उकार लागेका शब्दहरू जस्तै लिम्बू है, लिम्बूको बुको के छ? यी उकार लागेको छ, अन्त्यमा दीर्घ छ। आफूलाई आफू। त्यस्तै दिनु, हेरौँ, फुपू, भाउजू, माइजू, यो सबैमा के छ त? यस्तो अक्षरको अन्तिममा चाहिँ के छ? दीर्घ लागेको छ अन्त्यमा है त। ओके, अब साथीसँग छलफल गरी शब्दको सुरु, बीच र अन्तिममा दीर्घ उकार भएका पाँच पाँचवटा शब्द लेख्नुहोस् भनेको छ 8मा। ओके, अब हेरौँ। साथीसँग छलफल गरी सुरु, बीच र अन्तिममा दीर्घ उकार भएका पाँच पाँचवटा शब्द। सुरुमा दीर्घ उकार भएका पाँच शब्दहरू पहिलो शब्दको पहिलो अक्षरमा दीर्घ उकार लाग्ने प्राय तत्सम शब्दहरू हुन्छ है त। जस्तै पूजा, मूल, धूप, भूमिका, शून्य है त। यो भयो, सबैमा यस्तो सुरु अक्षरमै दीर्घ लागेको छ हैन। त्यसै गरी बीचमा दीर्घ उकार भएका पाँच शब्दहरू हेर्नुहोस् है। शब्दको पहिलो र अन्तिम बाहेकको बीचको अक्षरमा दीर्घ उकार लाग्ने अनुकूल, मजबुर, प्रतिकूल, मकरन्द अथवा यहाँ तत्सम नियमअनुसार कौतूहल वा अनुभूति उपयुक्त हुन्छ, जसमा तु र भू बीचमा दीर्घ छन्, सहानुभूति आदि है त। अन्त्यमा दीर्घ उकार भएका पाँच शब्दहरू। शब्दको अन्तिम अक्षरमा दीर्घ उकार लाग्ने नाता बुझाउने इच्छार्थक क्रियापदहरू वा केही विशेष सर्वनामहरू, जस्तै आफू, खाऊ, सङ्घीय, आलु हैन। आजभोलि आलु रसो लेखे तापनि रैथाने नाता र इच्छार्थक स्पष्ट छन्, जस्तै भेटु है, गर्नु, आदर्थीय है। सबै यो यस्तो उल्टो छ, यहाँ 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 यहाँ, यो सासु यस्तो हुन्छ, सासु, आफू, खाउँ, सब के छ दीर्घ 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 अनि के छ त त्यस्तो छ है त। अनि यस्तो लामो यो दीर्घ। अब हामी अर्कोमा जाउँ, सिर्जना र परियोजनाको कार्य। अब यो चाहिँ जस्तै सहरमा पढाइसकेर गाउँ फर्की समाजसेवामा लाग्नुभएका दाजुसँग गाउँमा हुँदै गरेको विकासको बारेमा जिज्ञासा राखी एउटा चिठी लेख्नुहोस् भनेको छ। अनि दुईमा चाहिँ स्थानीय र राष्ट्रिय पत्र पत्रिकामा प्रकाशित एकवटा बधाई र समवेदना पत्र खोजी कक्षामा प्रस्तुत गर्नुहोस्। यो चाहिँ आफैले तपाईँले के गर्न सक्नुहुन्छ हैन, तपाईँले यो चाहिँ होमवर्कको रूपमा गर्न सक्नुहुन्छ। त्यो त पत्रिका लिएर कलेक्सन गर्नु पर्यो नि त, बधाई कहाँ कहाँ छापिएको छ, श्रद्धाञ्जली अथवा समवेदना कहाँ कहाँ छापिएको छ, त्यो कटिङ गरेर कक्षामा तपाईँले प्रदर्शन गर्नुपर्ने भयो। तर एक नम्बरको सिर्जनाको जुन छ त्यो चिठीको नमुना चाहिँ म यहाँ तल तपाईँलाई दिन चाहन्छु है त। जस्तै सहरमा पढाइसकेर गाउँ फर्की समाजसेवामा लाग्नुभएका दाजुसँग गाउँमा हुँदै गरेको विकासको बारेमा जिज्ञासा राखी चिठी लेख्नुहोस् भनेको छ हैन। यसमा चाहिँ तपाईँको 2083 30 3 30 यहाँनिर यो साइडमा यो मिति हुन्छ हैन। अनि त्यसपछि आदरणीय दाजु सादर नमस्कार, हामी यहाँ सबै आरामै छौँ र त्यहाँ हजुर अनि घरका सबै परिवारमा पनि कुशल मङ्गल होला भन्ने कामना गर्दछु। हजुरले सहरको उच्च शिक्षा सफलतापूर्वक सकेर कुनै सरकारी वा विदेशी जागिरको पछि नकुदी आफ्नै जन्मभूमि बदल्ने अठोटको साथ गाउँ फर्किएर समाजसेवामा लाग्ने जुन निर्णय गर्नुभयो त्यसको लागि म हजुरप्रति गर्व गर्दछु। हजुरको यो कदम हामी सबैका लागि प्रेरणाको स्रोत बनेको छ। म यहाँ सहरमा बसेर आफ्नो पढाइलाई निरन्तरता दिइरहेको छु, तर मेरो मन भने सधैँ हाम्रो गाउँघरतिर डुलिरहन्छ। हजुर गाउँको विकास र सामाजिक चेतना फैलाउने काममा अहोरात्र खटिनुभएको कुरा आमा बुबासँग फोनमा कुरा हुँदा थाहा पाउँछु। अहिले हाम्रो गाउँमा भइरहेको विकास निर्माणका गतिविधिहरूको बारेमा बुझ्ने मेरो ठुलो जिज्ञासा छ। विशेष गरी गाउँमा खानेपानीको समस्या समाधानका लागि सुरु गरिएका नयाँ आयोजना कहाँ पुग्यो? हिजो आज गाउँका टोल टोलमा सडक बत्ती जोड्ने र सरसफाइ अभियान कतिको प्रभावकारी भइरहेको छ? पत्रिकाहरूमा स्थानीय तह र युवा क्लबको सहकार्यमा बालविवाह र घरेलु हिंसा विरुद्ध सचेतना कार्यक्रमहरू भइरहेको समाचार पढ्न पाउँदा खुसी लाग्छ। यसमा हजुरहरूको क्लब कसरी नेतृत्व गरिरहेको छ सुन्न उत्सुक छु। साथै गाउँका किसानहरूलाई आधुनिक खेतीतर्फ आकर्षित गर्न हजुरले अघि सार्नुभएको कृषि सहकारीको योजना कतिको चाहिने सफल हुँदैछ। मलाई विश्वास छ हजुर जस्तो शिक्षित र ऊर्जावान युवाको नेतृत्व पाएर हाम्रो गाउँले पक्कै पनि विकासको नयाँ गति लिनेछ। आगामी दशैंको बिदामा गाउँ आउँदा हजुरसँगै मिलेर गाउँको समाजसेवामा केही दिन श्रमदान गर्ने इच्छा छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, बाँकी कुरा भेटपछि गरौँला। हजुरको भाइ अनुज है त। यसरी एउटा चिठी तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। ओके, सो यो सिर्जना र परियोजनाको कार्य पनि त अब सकियो। यो लास्टको दुई तपाईँ आफैले यो समाचार कलेक्सन गर्नुहोला। ओके, र अब चाहिँ पाठ 5मा हामी पछि पढ्ने नै छौँ र तबसम्मको लागि आज यति नै। आजको पाठ 4 हामी कम्प्लिट गरेका छौँ, सबै अभ्याससहित उत्तरसहित। तपाईँहरूको राम्रो होस्, असल होस्। धन्यवाद।